हजुर, 104 वर्ष पुग्नुभयो भन्दा नमस्ते गरेको के।
4 वर्ष पुगेर त्यो पुगे अब।
हजुर।
आज पनि राम्रै आज उपस्थित छ। यस्तो मौसमले गर्दा पनि, तर पनि यस्तो खालको पर्यटकहरू आगमन भनेको चाहिँ एकदमै खुसी लाग्दो कुरा हो।
पर्यटकहरूको आगमन निरन्तर। हजुर, 2,84,000 एउटा रेकर्ड बनेको छ, इतिहास बनेको छ। र आज पनि ल हेर्नुहोस्, भित्र प्रवेश गर्दाखेरिको पर्यटकहरूको ताती हो आज पनि। अनि हिजोको भन्दैन न।
2,84,000, मन यति फुरुङ्ग छ।
हजुर,
आमामा, अब त थाहा भयो होला नि के गरेको भनेर होइन, त्यही भनेर विरोधीज्यूहरूले चाहिँ काम गरेकोलाई गरेको भन्नु है भनेको मैले।
के गरेको हो।
पाँचजनाको नाम हुन्छ, उहाँलाई म यहाँ अगाडि बोलाउन चाहेँ। सब फर्स्टमा हुन्छ गोविन्द राई सर, र उहाँको लागि ताली बजाएर हामीले उहाँलाई स्वागत गर्दै।
अब यो हामीले कन्टिन्यू जोड्दै जान्छौँ। आज हाम्रो फर्स्ट फेज हो, यो कन्टिन्यू जोड्दै जान्छौँ हामी जति पनि एक्सपोर्टमा छौँ
अब इन्डियन आर्मी मात्र होइन, अरूलाई पनि यसरी नै जोड्ने होला।
पुरै होइन, ब्रिटिस, सिङ्गापुर होइन, इन्डियनको।
ल यहाँ हाम्रो हजुरआमा सलकपुर मोरङबाट आउनुभएको रहेछ, 104 वर्ष।
आमा, 104 वर्ष। लु आमा नमस्ते। 104 वर्षको मान्छे। हजुर, होइन म यहीँको धराने हो। हजुर, 104 वर्ष पुग्नुभयो भन्दा नमस्ते गरेको के।
4 वर्ष पुगेर त्यो पुगे अब।
हजुर।
अस्ति पुसबाट लागे 3 पुगेर।
ए
अनि कस्तो तगडा हुनुहुन्छ त हौ।
साँच्ची।
अब के गर्नु त, वरपर यसो उसो हिँड्दै थिएँ, यहाँ त धेरै पऱ्यो, फेरि अघि मान्छेका माझमा पऱ्यो, सास बढ्नेले।
हजुर। ए अनि यता चाहिँ किन आउनुभएको त धरान?
हजुर हेर्न आएछु। छोरा बुहारी नातिनी बुहारी, अघि त्यहाँ बोल्ने नातिनी बुहारी सबै आइरहेछन्, मलाई पनि लु जाउँ भनेर ल्याएँ।
हजुर। अनि
राम्रै दिन भएको भए त राम्रै थियो, यो पानीले उभिया
अनि यहाँ के छ र हेर्न आउनुभएको?
जाउन डुल्न भने छ भनेर केही मेरो मनलाई चाहिँ कहाँ होला उसमा छन् मान्छे, त्यहाँ पुर्याइदिए पनि
हजुर। ए हजुर
हो नि त हामीहरूको उताकै, त्यसले गर्दा पनि हजुरआमालाई एकचोटि घुमाउँ न भनेर चाहिँ यता ल्याएको।
हजुर। ए हजुर। ए तपाईँहरूको खोटाङै हो
हजुर, हाम्रो पनि उतै हो। अनि अब हजुर पहिला अब अहिले त्यसले गर्दाखेरि एउटा आफ्नो जिल्लावासीहरूले बनाउनु भएको पार्क यसो हेरौँ न त भनेर।
पहाड चाहिँ? हजुर हजुर। तर घुम्नै पाइएको छैन है।
भर्खर त पानी परेर।
म बुहारी हुँ, उहाँ सासू।
ए तपाईँ बुहारी कति वर्ष पुग्नुभयो?
म पुगेँ नि 12 साले, कति वर्ष भए त हो?
ए बुहारी नै 12 साले, अहिले 82 भनेपछि तपाईँ नै झन्डै 72 कि 70? 70 लाग्नुभयो।
70 लागे।
ल बुहारी नै 70 वर्ष लागिसक्नुभयो। अनि छोरा ए कति वर्ष हजुर चाहिँ?
छोरा, छोरा।
म 74।
74। ल हेर्नुहोस्, आमा त 104 वर्ष भन्नुभयो।
हजुर, 4 लाग्नु अस्ति पुस्देखि।
हो पुसदेखि। ए उहाँले यता पार्क घुमाउन ल्याउनु भयो सलकपुरबाट होइन त?
हामी यहीँ सडकपुर बस्छौँ कि।
ए ल। अनि आमा, हजुरआमा पहिले धरान आउनु भएको थियो कि थिएन?
मैले देखेकै थिएन।
ए हो र?
देखेँ नि, सबैतिर हेर्थेँ भन्दा भगवान्ले पानी पठाइदिएर पखाले।
भगवान्ले पानी पठाइदिएर पखाल्यो। ए ल कस्तो रमाइलो।
आफ्ना नाति पनातिहरूले जगडा गरून्, राम्रो पालुन्, राम्रो खेतीपाती गरेर खाउन्, त्यति होइन।
हजुर हजुर। ल हुन्छ, धन्यवाद धन्यवाद। तपाईँ पनि सुस्वास्थ्य रहनुहोस्, अझै अझै लामो आयु होस् हजुरको यस्तै।
हजुर।
ल 104 वर्षको हजुरआमासँग एक शताब्दी 100 अब हजुर
छोरा, मेरो 4 भाइ छोरा, जोडी छोरी,
हजुर। ए ल
यहाँ कान्छी ठुली छोरी, कान्छी बुहारी, यहाँ साइली बुहारी छ नि,
हजुर हजुर। ए हजुर। ल अनि तपाईँहरू सबै यता पार्क घुम्न आउनु भएको छ?
सम्पूर्ण दर्शक महानुभावलाई नमस्कार। अहिले म सत्यजी हामी गोर्खा चौतारीतर्फ जाँदैछौँ। खास गरी चाहिँ मेयर हर्क साम्पाङज्यूले भोपू भारतीय सैनिकहरूलाई चाहिँ आज त्यहाँ छलफलको लागि आह्वान गर्नुभएको छ। उहाँहरू गइसक्नुभयो, अघि नै मेयर साहब पनि पुगिसक्नु भएको छ। र आज चाहिँ 1 बजे भनिएको कार्यक्रम पानीले लगभग 2 घन्टा जति पानी पऱ्यो निरन्तर। म पनि अड्किएँ, खाना खान पनि जान पाइएन। उहाँहरू अघि नै गइसक्नु भएको छ र अहिले आज पनि निकै भिड छ है सत्यजी।
आज पनि राम्रै आज उपस्थित छ। यस्तो मौसमले गर्दा पनि तर पनि यस्तो खालको है पर्यटकहरू आगमन भनेपछि एकदमै खुसी लाग्दो कुरा हो आज पनि।
पर्यटकहरूको आगमन निरन्तर। हजुर, पक्कै पनि एकदमै खुसी लाग्दो कुरो आज पनि। हिजोको त अब कुरै नगरौँ होइन, 2,84,000 एउटा रेकर्ड बनेको छ, इतिहास बनेको छ। र आज पनि ल हेर्नुहोस्, भित्र प्रवेश गर्दाखेरिको पर्यटकहरूको ताती हो आज पनि। ल यस्तो छ, पानीमा रुच्दै पानी अहिले पनि सिमसिम पानी परि नै रहेको अवस्था छ। महानुभावहरू, यहाँ सुनिता बडामा सेवाहरू ल उता नाचगान चलिरहेछ टिकटक पक्कै पनि।
सेवा सेवा
अनि हिजो कस्तो थियो है भिड?
सकिएको धरानले त अनि रेकर्ड तोड हो नि त ऊ
हजुर, सुरु भइसक्यो? ए ल, मिटिङ सुरु भएको छैन रहेछ भनेपछि बिस्तारै जाँदा पनि हुने रहेछ। अनि हिजोको भनिदिनु न।
2,84,000। मन यति फुरुङ्ग छ आमामा
हजुर, फुरुरु फुरुरु भइरहेको छ है।
हो त नि। आमामा सानो तिनो रकम हो 2 लाख।
ल
अझै यो गोर्खा चौतारी सकिएपछि कति हुने होला है। तर आज पनि भिडै रहेछ हौ।
होइन, यो आज पनि यत्रो हेर्नु न, यत्तिको पर्यटकहरू हुन्छ।
अब 2 बजे आज होइन, र पनि पर पुरै गाडीहरू आउँदैछ,
हजुर
कराउनु थाल्नु भयो।
हजुर,
ठिकै छ, तपाईँ अलिकति अगाडि गइदिनुहोस्।
हुन्छ, हस् हस् हस्। उता मिटिङ सुरु हुन लाग्यो। सत्यजी फाइल बोकेर कुद्नुभयो अनि हामी बडामासँगै कुरा गर्दै जान्छौँ।
अनि म चाहिँ खै
होइन भनेपछि त्यो पहिले पहिले यो के गरेको खोलामा भन्थे नि है,
हो नि, अब त थाहा भयो होला नि के गरेको भनेर होइन।
के गरेको?
त्यही भनेर विरोधीज्यूहरूले चाहिँ काम गरेकोलाई गरेको भन्नु है भनेको मैले होइन।
हो त्यही त। ल
यत्रो नगर्लाई 2,84,000 अनि एक
एक दिन मात्रै पनि अझ हिजो होइन प्रत्येक गणना गर्दै छिराउने हो भने त त्योभन्दा बढी उठ्थ्यो।
होला भिडले।
भिडभाडले नै दिँदै
अब त्यहाँ कर्मचारी भाइ बहिनीहरूले पनि अब अलिक सक्नु भएन होला, धेरै भिड।
कति छिरे त्यतिकै। ए भोलिन्टियरले कतिजना भोलिन्टियर खटिदिनु भएको थियो अनि
अझ हो त, अझै त्यसमा त अलि अब वृद्ध र बच्चाहरूको त अझै लिँदैन।
लिँदैन।
अनि भनेपछि अब चाहिँ
कति हो हिजो त लगभग 30,000 बढी थियो क्या मान्छे अब ओहोरदोहोर।
होला होला। आमामा गाडी अनि तल 0 पोइन्टसम्म पुरै अनि जाम थियो भन्ने सुनिएको थियो।
अनि हो त, हो
म चाहिँ फेरि हिजो धरान बाहिर भएकोले गर्दा होइन एकदम।
हजुर, ल पक्कै पनि अब हामी मिटिङतर्फ लाग्नेछौँ। र म यो देखाउन चाहन्छु यता भिड आज पनि पर्यटकहरूको ल हेर्नुहोस् त, यस्तो भिड छ। तपाईँहरू कहाँबाट आउनुभयो? सलकपुरबाट। ए ल, सलकपुरबाट आउनु भएको छ उहाँहरू, मोरङ सलकपुरबाट। कस्तो लागिरहेछ यता पार्कहरू?
ए राम्रो, तर पानीले गर्दा चाहिँ डिस्टर्ब यहाँ।
डिस्टर्ब भयो है, त्यही त। ल पानीले अलिक डिस्टर्ब भइरहेछ र हामी अब यता मिटिङतर्फ जान्छौँ। ल
आउँदा के थियो भन्दाखेरि यतातिर बनमारा थियो थुप्रै, यतातिर बनमाराहरू, गाई चराउने यहाँ जहाँ हाम्रो रोज गार्डनहरू छ त्यहाँनिर चाहिँ दुई चारवटा टहराहरू अव्यवस्थित तरिकाले लोकान्तको रूपमा चाहिँ चलिरहेको थियो। तर यहाँनिर चाहिँ हामीले वृक्षरोपण गऱ्यौँ, थुप्रैले सघाउनु भयो, बिरुवा रोप्यौँ, थुप्रै बिरुवा रोप्यौँ, यता उता माथितिर तल माथि सबै रोप्यौँ र त्यो बिरुवालाई हामीले संरक्षण गऱ्यौँ है। यो आरा धरानमा सिमबारी थियो, पारिपट्टि त्यो श्रमदान ट्याङ्की भनेर देख्छौँ त्यो, त्यहाँ पनि सिमको लाइक सिम सागको बारी थियो है। त्यति गतिलो ढङ्गको पनि थिएन, यसो अलिअलि कहिलेकाहीँ दुई मुठा उत्पादन हुने खालको स्थिति थियो। यी कुराहरूलाई सबैलाई हामीले संरक्षण गरेर आज हामीले पार्क बनाएको छ। यो पार्कमा चाहिँ विशेषतः तपाईँ बिरुवा देख्नुहुन्छ, त्यो सबै बिरुवा हामीले रोपेको, यहाँ केही पनि थिएन, त्यो एक दुईवटा सिमलीहरू थियो होइन। अब यो सबै बिरुवा हामीले रोपेको र यो बिरुवै बिरुवा भएको श्रम संस्कृति पार्कमा धेरै अन्य कुराहरू पनि हाम्रो देनहरू पनि बोर नमानिदिनु होला है, यो बुझ्न जरुरी छ। आरा धरान हामीले बनायौँ, त्यस पछाडि तपाईँको चाहिँ तलतिर हाम्रो रोज गार्डनहरू बने। अनि अहिले आएर चाहिँ तपाईँहरूको साझा एफर्टबाट ब्रिटिस गोर्खा, इन्डियन गोर्खा र सिङ्गापुर गोर्खा, सिङ्गापुर पुलिसको दाजुभाइहरूले तपाईँहरूले यहाँनिर चाहिँ कमन एफर्टमा गोर्खा चौतारी बनाउँदै हुनुहुन्छ र यो पनि तपाईँहरूले नै बनाउनु भएको हो, राम्रो बनाउनु भयो, आज बस्नु नै भयो। र यो श्रम संस्कृति पार्क भनेको हामी सबैजनाले बनाउँदै गरेको पार्क हो। यसको भिजन होइन, यसको यो बनाउनु पर्छ भन्ने सुरुवातकर्ताको रूपमा हर्क साम्पाङ भन्ने मान्छे म हो कि क्या हो है गरियो। तल एउटा मैले मेरो फोटो सुरुमा राखेँ, श्रम संस्कृति पार्क भन्दाखेरि त्यो फोटो राख्दाखेरि पनि थुप्रै विरोधहरू आयो, फेरि आफ्नै फोटो प्रचार गर्ने भन्ने पनि आयो। र अहिले चाहिँ श्रम संस्कृति पार्क भनेपछि अब यो पूर्वमै सबभन्दा धेरै गन्तव्य स्थलको रूपमा चाहिँ नै पर्यटकहरू आउने पार्कको रूपमा रहेको छ। र यो पार्कमा यहाँहरूलाई स्वागत छ। कोही नयाँ पहिलोचोटि आउनुभएको छ भने मैले थोरै परिचय यो पार्कको बारेमा दिएको छु। यहाँ भूपू सैनिकहरूको, विशेष गरी बेलायती भूपू सैनिकहरूको ठुलो योगदान रहेको छ, तपाईँहरूको पनि रहेको छ, उहाँहरूको मात्रै रहेको छ भन्ने एकलौटी होइन। यो पारिपट्टिको निशानेको ट्याङ्की, के अरे त्यो श्रमदान ट्याङ्की, निशानेको ट्याङ्कीदेखि लिएर त्यसलाई सर्दो खर्दोबाट चाहिँ नै होइन रिइन्फोर्स गरेर नयाँ पाइपहरू ल्याउने कामदेखि लिएर हरेक कुरामा चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। अब तपाईँहरूको पनि योगदान यहाँ थपिएको छ। म थोरै बोल्छु भन्दा पनि लामै हुन्छ होला है, हुन चाहिँ है, बुझेन भने एकचोटि फेरि रोकेर सोद्धा पनि हुन्छ। हामी यो देश बनाउने अभियानमा छौँ जस्तो लाग्छ मलाई चाहिँ कता कता होइन। 753वटा पालिकामा मेयर त कति छ, सबैजना सबै पालिकामा छ होइन। तर हर्क साम्पाङले चाहिँ अर्कै खालको अभियान चलाउनुपर्छ, धेरै कार्यक्रमहरू राख्नुपर्छ, गर्न खोजेको के हो भनेर प्रश्न यहाँ आइराखेको होला कतिकोमा। भन्दा म चाहिँ यो देशै बनाउनु पर्छ भनेर निस्केको मान्छे हो। सक्छु सक्दिनँ, जान्दछु जान्दिनँ होइन, पारा छ कि छैन, ढङ्ग छ कि छैन, एउटा ठाउँमा होला, तर यो देशै बनाउनुलाई निस्केको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि धेरैवटा अभियानहरू चलाइरहन्छु। मैले चलाउने अभियानको सबभन्दा ठुलो अभियान भनेको श्रमदानको अभियान होइन, दोस्रोमा सुधारको अभियान छ, तिनमा सरसफाइको अभियान छ होइन। यस्ता अभियानहरू थुप्रै छ र शिक्षामूलक अभियान पनि चलाइराखेको छु, जुन चाहिँ एउटा मेयरले गर्नुपर्ने कामभन्दा एक्स्ट्रा तिन चारवटा कामहरू हो। यो श्रमदानको अभियानको बारेमा चाहिँ मैले यहाँलाई थोरै केही राख्न चाहेको छु। पानी पनि सिमसिम परिराखेको छ, सायद पनि राम्रै भएको जस्तो लाग्यो है। यो श्रमदानको अभियान चाहिँ किन गरेको त मैले है, यो बारेमा मैले यहाँहरूलाई केही कुरा बुझाउन चाहेँ। श्रमको अभियान हामीले किन गर्यौँ भन्दाखेरि चाहिँ श्रमदानको अभियानबाट चाहिँ हामी जोडिन सक्दो रहेछौँ व्यापक रूपमा है। मान्छे जोड्नकै लागि हामीले एउटा अभियान सञ्चालन गरेको, जागरणको लागि एउटा अभियान सञ्चालन गरेको र विकासमा प्लस होस् भन्न खातिर यो अभियान हामीले सञ्चालन गरेको। एकछिन राख्दा हुन्छ भाइ, एकछिन राख्दा हुन्छ, यो अहिले एकछिनमा भरे सुनिसकेर गर्दा हुन्छ। हामी सबै नेपाली, हाम्रो देश नेपाल, हाम्रो देश बनोस् भन्ने चाहना हामी सबैको छ है, सबैको छ। हामी सबैजना यहाँ उपस्थित सबैजना दाजुभाइ दिदीबहिनीहरू, इभन केटाकेटीहरूको पनि यो देश बन्यो, यो देशमा सेवा सुविधा, शान्ति, सुरक्षा, अवसर, रोजगारी प्राप्त होस् भन्ने चाहना हामी सबैजनाको छ। अब सबैजनाको हाम्रो चाहना छ, चाहना हुँदा हुँदै पनि हाम्रो देश चाहिँ भने जस्तो तरिकाले बनिराखेको छैन। त्यसले गर्दाखेरि अब विचार गर्नुपर्ने दिन आयो जस्तो मलाई चाहिँ लाग्छ। कसो गर्दा चाहिँ देश बन्छ? पानीले स्वागत गरेको हो कि डिस्टर्ब गरेको थाहा चाहिँ छैन है, दुईटामा एउटा त हो। मलाई लाग्छ स्वागतै गरेको होला, बर्सात हुनु राम्रो कुरा।
तपाईँहरू लामो समय भारतीय सेनामा भर्ती भएर सेवा गरेर सेवानिवृत्त भएर पेन्सनमा आउनुभएको छ, अवकाश प्राप्त गर्नुभएको छ, कति सर्भिसमै पनि हुनुहुन्छ। अब जीवनको एउटा उर्वर समय, युवाको एउटा जोस जाँगर भएको, बल भएको एकदम सक्रिय समय आर्मीमा यहाँहरूले व्यापित गर्नुभयो र अहिले नेपाल फर्केर बसिराख्नु भएको छ। अब तपाईँहरूले अगाडिको जीवनमा के गर्ने भन्ने प्रश्न छ जस्तो लाग्छ मलाई चाहिँ। त्यति धेरै वृद्ध होइन पनि त हुनुहुन्न यहाँहरू है, लट्ठी टेक्दै आएको मैले कसैलाई देखेको छुइनँ, एक दुईजना हुनुहुन्छ कि जस्तै उहाँ। अब के गर्ने, अब के गर्ने, नेक्स्ट what next? अब जस्तै हाम्रो ज्ञानजी पनि लाउरे नै हुनुहुँदो रहेछ, झन्डै हामी समकालीन। उहाँले अब के गर्ने, आगामी दिनमा के गर्ने, फेरि अर्को विदेश जाने कि होइन कि नेपालमै बस्दा चाहिँ के गर्ने त, नेपालमा के गर्ने भन्ने प्रश्न छ। त्यो प्रश्नको उत्तर पनि हामीले खोज्नुपर्छ कि जस्तो मलाई लागेको छ होइन। हाम्रो देश बनोस् भन्ने चाहना हामी सबैको छाती भरिभरि मन भरिभरि छ, तर हामीले भने जस्तो बनिराखेको छैन। अब रिटायर लाइफमा तपाईँले के गर्ने, के गर्ने अब तपाईँले? दुई चारवटा कुराहरू हामीले आज छलफल गरौँ। मैले यसै गर्नुपर्छ भन्ने मेरो एउटा रोडम्याप त छ, तर जबरजस्ती छैन। मैले तपाईँहरूसँग भेट्न चाहेँ, आउनुभयो, त्यही ठुलो कुरो हो। एक दुईवटा सल्लाह म दिन चाहन्छु, एक दुईवटा आह्वान म गर्न चाहन्छु। त्यसको लागि चाहिँ नि के भन्न चाहन्छु भने, अब रिटायर लाइफ आउनुभयो, अब यो देश बनाउने अभियानमा जोडिनुपर्छ है। युनिट र युनिभर्स भन्छ, युनिट भनेको एकाइ, युनिभर्स भनेको समग्रता। आफ्नो बारेमा र आफ्नो परिवारको बारेमा, आफ्नो नाता नाला, आफ्नो आफ्नो बारेमा, मेरो म बारे, मेरो परिवार बारेमा चाहिँ म धेरै चिन्तित हुन्छु, तर यो देशको बारेमा चाहिँ म चिन्तित हुन्छु कि हुँदिनँ भन्ने प्रश्न हो। हामी के सोच्दो रहेछौँ भने, म बने भएको, मेरो घर भए भएको, मेरो ब्याङ्क ब्यालेन्स भए भएको, त्यति भए भएको भन्ने प्रायः चाहिँ मान्छेको त्यो खालको सोचाइ हुँदो रहेछ। त्यसलाई चाहिँ युनिटरी कन्सेप्ट भन्छ, एकाइको सोच। फेरि अर्को सोचाइ चाहिँ के हुँदो रहेछ भने, यो देश नबनिन्जेल तपाईँ बन्न सक्नुहुन्न। सानो उदाहरण, तपाईँले हिँड्दा हिँड्दै लुटेराले तपाईँलाई लुट्छ, प्रहरीले तपाईँलाई सुरक्षा दिन सक्दैन, न्यायालयमा जानुहुन्छ न्याय पाउँदैन। तपाईँको गल्ती त केही पनि छैन नि होइन, तपाईँले आफ्नो सेवा गरेको हो, आफ्नो चाहिँ काम कर्तव्य गरेको हो, तर समाजमा के छ त? असुरक्षा छ, अशान्ति छ है, अन्याय छ, न्याय छैन त्यहाँ। भनिसकेपछि तपाईँको जीवन पूर्ण हुँदैन। तपाईँले एक्लैले पैसा कमाएर घर चढाएर मात्रै पनि बन्दैन रहेछ। अब हामी मजाको साबुनले नुहाउँछौँ, पर्फ्युम पनि लगाउँछौँ, बाहिर निस्कन्छौँ, धुलै धुलो, धुवै धुवा, हिलै हिलो छ भने मैला भएर आउँदैन। भन्नुको मतलब वातावरण सफा नभइकन तपाईँ आफू सफा हुन सक्नुहुन्न। त्यो वातावरणलाई सफा गर्ने काम, त्यो समाजलाई बनाउने काम चाहिँ हामी अब तपाईँ सबै मिलेर गरौँ कि भन्ने आह्वान गर्नु मन लागेर म तपाईँहरूलाई आज बोलाएँ। मैले कुनै ठुलो भाषण दिनलाई, मैले यसो तपाईँहरूलाई सिकाउनलाई पनि होइन, तपाईँ सबै आफै जान्ने हो। अब हाम्रो त्यो देशलाई बनाउनका लागि, बचाउनका लागि अब कसो गर्ने त तपाईँहरूको पनि विचार होला। हुन चाहिँ म एकछिन सुन्छु, म बोलिसकेपछि बिचमा तपाईँहरूको बोल्ने पालो आउँछ, त्यस पछाडि फेरि लास्टमा म बोल्छु, अनि त्यसपछि हामी छुट्छौँ होला भन्ने हो। अब कसरी बनाउने होला त यो देशलाई है? कसरी बनाउने? दिनभरि भाषण गरेर पो बन्छ, अरूलाई दोष लगाएर पो बन्छ कि होइन? अरूलाई बेसरी गाली गरेर पो बन्ने हो कि? कसरी बन्ने रहेछ यो देश भन्दा मैले बुझेको चाहिँ तपाईँ हामीले श्रम गरेर नै यो देश बन्छ जस्तो मलाई चाहिँ लाग्छ। यो पार्क नै श्रम संस्कृति पार्क हो जहाँ हामी बसिरहेछौँ। यो पसिना बगाएर बनाएको पार्क हो। पसिनाको मूल्य तपाईँलाई राम्रोसँग थाहा छ, पसिनाको महत्त्व पनि राम्रोसँग थाहा छ।
अब यो देश बनाउनका लागि हामीले फेरि एकचोटि पसिना बगाउने हो, हैन? कोही साउदी गइन्छ, कोही कोरिया गइन्छ, कोही कतार गइन्छ, कोही कहाँ गइन्छ, कोही भारतीय सेनामा, कोही चाहिँ बेलायती सेनामा, कोही कहाँ कोही कहाँ, थुप्रै ठाउँमा हामीले जीवनभर पसिना चाहिँ बगायौँ। अब हाम्रै देशमा सार्वजनिक हितका लागि हैन कृषि गरेर पनि हामीले, मैले अघि भने नि, कृषि गरेर पनि पसिना त बग्छ, आफ्नो बारीमा खेतबारी जोत्दा पनि पसिना त बग्छ, तर त्यो चाहिँ आफ्नो लागि बग्छ। र देशको लागि त हामीले मिलेर कहिले पसिना बगाएनौँ। त्यसले गर्दाखेरि चाहिँ देश नबनेको भन्ने मैले चाहिँ बुझेँ। त्यो भएको कारणले गर्दाखेरि एउटा मेयर भएर सानोतिनो बजेट पत्र छ, त्यसको काम गरेर चुप लागेर बस्नु छोडेर दुनियाँभरको तमासा देखाएको छ भनेर मलाई आरोप पनि थुप्रो लगाउनु भयो, नौटङ्की गऱ्यौँ भनेर स्टन्ट देखाए पनि भन्नुभयो थुप्रो है। त्यसो गरी गरी भए पनि अहिले हामीले सार्वजनिक हितको लागि मिलेर काम गर्नुपर्छ भन्ने श्रमदानको अभियान सञ्चालन गरिरहेको छ। यो पारिपतिको ट्याङ्की, यो पार्क, त्यहाँ परपट्टिको त्यो बढेमानको पानीको पाइप, यी सबै कुरा हामीले सार्वजनिक हितको लागि मिलेर काम गरेको उदाहरण, जसले गर्दाखेरि हाम्रो जीवन सहज भयो आज। अब यति सानो प्रयास गर्दाखेरि चाहिँ यत्रो हुँदो रहेछ भने हामी सबै मिलेर भारतीय सेनामा निवृत्त भएर आउनुभएका पेन्सनहरू तपाईँहरू जोसँग चाहिँ तपाईँको चाहिँ थुप्रै होइन कलाहरू छ, कौशल छ, क्षमता छ, योग्यता छ, विभिन्न खालका होइन विधामा तपाईँहरू पोख्त हुनुहुन्छ। अब तपाईँहरूसँग काम गर्नु मन लागेको छ मलाई, तपाईँहरूसँग पनि काम गर्नु मन लागेको छ। र त्यसका लागि चाहिँ हामीले आज सल्लाह गर्नुपर्ने भएको छ। त्यसो भएको कारणले मैले यहाँहरूलाई बोलाएँ। तपाईँ सबैजना समय दिएर आउनु भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु। अब सबै मिलेर यो देशलाई पसिनाले सिन्चित गर्नुपर्छ भन्ने मेरो मान्यता छ। यहाँ तपाईँलाई अलिकति मैले देखाउँ यो बगैँचा। यहाँ हामीले असङ्ख्य फलफुलको बिरुवा पनि रोपेका छौँ। हेर्दाखेरि कसरी पहिला मलाई थुप्रैले जिस्काउनु भयो, यस्तै खालि गोबर बोकेको छ। यहाँदेखि मैले गोबर बोक्थेँ है, त्यहाँ गोबर ल्याइदिएको थियो, थुपारेको थियो, टोकोमा गोबर हालेर ऊ माथि लैजान्थेँ। मेयर भएर गोबर बोक्ने भन्नुभयो है। गोबर बोकी बोकी बनाएको पातको यो बिरुवाहरू भोलि ठुलो हुँदै जान्छ है। हामीले रोप्ने हो, ठुलो हुँदै जान्छ, त्यो फुल्छ र फल्छ पनि। यहाँ आँपको बिरुवा हामीले थुप्रै रोपेको छौँ, लिचीको बिरुवा, कटहरको बिरुवा, फलफुलको। मैले सानो उदाहरण मेरो सानै हुन्छ जहिले, ठुलो एकैचोटि आकाशको तारो झार्नुपर्छ भन्दिनँ। अब यिनीहरू सबै तपाईँको फल्छ फुल्छ, एक दिन हाम्रो सन्तानले सुख पाउँछ भन्छु म चाहिँ। मैले खानुपर्छ भन्ने छैन, मेरो छोरा नातिले खाओस्, तपाईँको छोरा नातिले खाओस् है। त्यो खालको बगैँचा हामीले जसरी बनायौँ त्यस्तै एउटा अभियान तपाईँ हामीले सुरु गर्नु। त्यसको परिणाम हाम्रै जीवनकालमा नदेखिन सक्छ है। आज हामीले गर्यो 6 महिनापछि 2 वर्षपछि त्यसको फ्याट्टाइ आइहाल्नुपर्छ यत्रो ठोस भन्ने होइन। व्यापक रूपमा जागरणको खेती गरौँ, चेतनाको खेती गरौँ तपाईँ हामी मिलेर। र त्यसको नतिजा चाहिँ पछि गएर है, आजभन्दा 10 वर्ष पछाडि, 15 वर्ष पछाडि, 20 वर्ष पछाडि कहिले हुन्छ अत्यन्तै राम्रो आओस्, जसले चाहिँ यो देश बनोस्, ताकि तपाईँ हामी जस्तो होइन रोजगारी खोज्दै खोज्दै तपाईँको चाहिँ कारगिलमा गएर है त्यो जाडोमा कठाङ्ग्रिँदै ग्लेसियरको जाडोमा बन्दुक पक्रेर बसिराख्नु कोही नपरोस्, कोसोभोमा तपाईँको चाहिँ नि होइन शहीद हुन जानु नपरोस्। त्यो खालको एउटा समृद्ध भविष्यको कल्पना गरेर तपाईँ हामी आज जुट्दाखेरि के हुन्छ भन्ने चिज। तपाईँ हामीले भविष्य खोज्दै खोज्दै कहाँ कहाँ पुग्यौँ, बुढो बुढो पनि हुन आँट्यौँ, म पनि बुढो हुन आँटेँ। अब हाम्रो छोराहरू कहाँ जाने हो त भविष्य खोज्दै, नातिहरू कहाँ जाने हो? कि यही देशमा हामीले केही बिरुवाहरू रोपिदिने हो त? केही संस्कारको कुराहरू, केही तपाईँ चेतनाको कुराहरू, केही चेतनाको खेतीहरू गरिदिने हो त?
जसले चाहिँ उत्पादनको कुराहरू गरोस्, निर्माणको कुराहरू गरोस्। यदि त्यस्तो गर्ने हो भने चाहिँ समय यही जस्तो लाग्छ। अब तपाईँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। त्यो गरौँ फेरि। अब सल्लाह गरौँ, नगरौँ भन्नुहुन्छ भने पनि नगरौँ, होइन? गरौँ भन्नुहुन्छ भने पनि गरौँ, नगरौँ भन्नुहुन्छ भने नगरौँ। तर म चाहिँ के भन्छु भने अन्त्यमा मेरो एउटा शब्द रहन्छ, गरौँ। तपाईँ हामीले गरौँ। अब अलिकति राजनीतिको कुरा गर्नुपर्छ। हाम्रो देशमा राजनीति चाहिँ कस्तो भयो त भन्दाखेरि खुट्टा तान्नुलाई चाहिँ राजनीति भन्नुपर्ने होइन। खुट्टा तान्नु, विरोध गर्नु चाहिँ राजनीति भन्नुपर्ने, मुद्दा लगाइदिनु, अप्ठ्यारो बनाइदिनु चाहिँ राजनीति हो। त्यो राजनीति होइन। अब त्यो राजनीतिको परिभाषा चेन्ज गर्नुपर्छ। कसले गर्छ त राजनीतिको परिभाषा चेन्ज चाहिँ भन्दा तपाईँ हामीले गर्नु, तपाईँ हामी सबैजनाले। राजनीतिको मुख्य उद्देश्य भनेको यो देशको विकास भन्ने हुनु पर्यो है। चुनाव जित्नु, कार्यकर्ता बढाउनु, सङ्गठन बढाउनु, त्यो उद्देश्य होइन, त्यो उद्देश्य होइन। यो देशको राजनीतिको उद्देश्य चाहिँ यो देशको विकास गर्ने, यो देशको सुरक्षा गर्नु, यो देशको विकास गर्नु भन्ने चाहिँ अब बनाउनु पर्यो होला। अब यो देशको विकास कसरी गर्ने त? झगडा गरेर त हुँदैन, मिलेर काम गर्नुपर्छ होला। र त्यो मिलेर काम गर्ने एउटा समूह बनाउनु पर्छ भन्छु म चाहिँ। र भारतीय भूतपूर्व सैनिकहरू आज यो पानीले गर्दाखेरि हामी यति मात्रै भेट्यौँ। मलाई थाहा छ धरानमा मात्रै तपाईँहरू 5000देखि 6000 7000को सङ्ख्यामा हुनुहुन्छ है। कोही भर्खरकै हुनुहुन्छ ज्ञानजी जस्तो, कोही अलिकति पाएको पनि हुनुहुन्छ, जो ठुलो सङ्ख्यामा तपाईँहरूको उपस्थिति छ। तपाईँको कम्युनिटी भन्छु म त्यसलाई होइन, त्यो समुदायलाई, त्यो भूतपूर्व सैनिकको समुदायलाई देशको विकाससँग जोड्न चाहन्छु म। धरानको विकास भनेकै देशको विकास हो यतिखेर मेरो लागि होइन। धरानको विकास अथवा तपाईँको पालिकाको विकासमा जोडिनुपर्छ तपाईँ। मैले यो ट्याङ्की बनाउँदाखेरि तपाईँको चाहिँ भूतपूर्व सैनिकहरूलाई बोलाएँ। त्यतिखेर मूलत ब्रिटिस आर्मीका दाजुहरू आउनुभयो है। उहाँहरूलाई मैले यहाँ बोलाएर बितेको भर्खर 15 दिन यस्तै के भएको थियो, त्यहाँदेखि भेला भइसकेपछि एउटा तपाईँको चाहिँ गरेको कामले धेरै रिजल्टहरू निकाल्यो। ब्रिटिस आर्मीले निकाल्न सक्दैन भने भारतीय आर्मीले चाहिँ किन निकाल्न सक्दैन? सक्छ है, सक्छ। त्यसले गर्दाखेरि त्यो तपाईँहरूको एउटा तागतलाई यो देश बनाउने काममा, त्यो अभियानमा म जोड्न चाहन्छु। यदि तपाईँहरू ओके हुनुहुन्छ भने, जबरजस्ती चाहिँ छैन फेरि होइन, यस्तै होस् नबनोस् या भइहाल्छ भन्ने लाग्छ भने तपाईँले के भन्नु होइन है, बन्नुपर्छ हौ भन्ने लाग्छ भने तपाईँको भूमिका ठुलो भूमिका रहन्छ। तर हाम्रो यो अभियानमा एउटा फेरि बाधक कुरा चाहिँ के आउँछ भने हामी सबै कुनै न कुनै दलमा आबद्ध अथवा आस्था राख्ने छौँ। एउटा कुरा मैले त्यो राख्न चाहन्छु है, कति हुनुहुन्छ होला कति हुनुहुन्न होला। कोही एमालेको हुनुहुन्छ होला, कोही कङ्ग्रेसको हुनुहुन्छ होला, कोही माओवादीको हुनुहुन्छ होला, कोही के को हुनुहुन्छ होला है। हुनु पनि सक्छ नहुनु पनि सक्छ है। फेरि त्यो मैले हुनु पक्कै हो भने होइन, तर मैले अघि भर्खर के भने भन्दाखेरि पार्टीको उद्देश्य चाहिँ यो देश बनाउने हो, देश बिगार्ने हुनुहुँदैन। त्यसले गर्दाखेरि केही फरक पर्दैन, बिस्तारै बिस्तारै कुरा बुझ्दै जाने, बिस्तारै बिस्तारै कुरा बुझ्दै। अब यहाँले मलाई कस्तो तरिकाले लिनुहुन्छ होइन, म अलिक घमण्डी टाइपको मान्छे छु। फेरि घमण्डी छुच्चा भइएन भने राजनीति अथवा यो जुन एक खालको छ नि, यसमा टिक्न सकिँदैन। जसले पनि घुमाउँछ, जसले पनि चलाउँछ होइन, त्यसै यता उता हल्का फुल्का भयो भने सकिँदैन, त्यसले चलाउनु सक्दैन, परिवार त चलाउनु सक्दैन होइन। त्यसले गर्दाखेरि अलिकति स्वभाव चाहिँ त्यो स्वभाव भएको कारणले कतिले चाहिँ अब यस्तो उस्तो भनेर गाली गरेको थुप्रै म देखेँ उसतिर।
तर तपाईँहरूले एकचोटि यसो सोच्नु चाहिँ पर्छ होला, हर्क साम्पाङ के हो, को हो, यसले गर्नु खोजेको के हो? मैले पार्कहरू नबनाउँदा हुन्छ, पैसा छैन भन्दै बस्दा हुन्छ, म फेरि अरूलाई दोष लाउनु त मलाई पनि आउँछ नि, भाषण गरेर यहाँ आइपुगेको मान्छे होइन, भाषण त म त अरूलाई दोषेर गरेर 6 महिना दोषेको दोषेको होइन, तर अरूलाई दोषेर के गर्ने, आफूले चाहिँ के गर्ने भन्ने हो। र यो अलिकति उदाहरणहरू मैले दिएको एउटा पार्कको कुरा भयो होइन। हामीले 3 वर्षमा धेरै राम्रो राम्रो कामहरू गरेका छौँ भन्छु है म, होइन, भन्छु म। संस्कृतिको क्षेत्रमा होइन, भाषा भाषिकाको क्षेत्रमा, प्रविधिको क्षेत्रमा होइन, हाम्रो चाहिँ प्रकृतिको क्षेत्रमा, यो जलाधार संरक्षणदेखि लिएर हरेक कुरा यस्ता कुराको क्षेत्रमा हामीले काम गरेका छौँ। सबभन्दा ठुलो क्षेत्र चाहिँ के क्षेत्र भन्दाखेरि चेतनाको सामाजिक क्षेत्र हो। त्यसको चाहिँ ठोस देखिँदैन। जस्तै यो पानीको बोतल भने जस्तो देखाउन सकिँदैन कि समाजलाई जागरणको हिसाबले समाजलाई मोटिभेट गरेर चाहिँ नि होइन, जनता दाबद्वारा चाहिँ तपाईँको चाहिँ जनसहभागिता जुटाउने किसिमको हिसाबले त हामीले वर्ल्ड रेकर्ड राख्यौँ है, वर्ल्ड रेकर्ड राख्यौँ। सेल्फ भोलिन्टियरिजम भन्छ होइन, जनसहभागिता जुटाउने इतिहासमा त वर्ल्ड रेकर्ड राख्यौँ हामीले। यो कोकाको पानीहरू ल्याउने कुराहरू त्यसमा आउँछ। त्यसरी हामीले चाहिँ के गरिरहेछौँ भन्दाखेरि एउटा ठुलो जागरण ल्याइराखेका छौँ। त्यो विकास चाहिँ सबभन्दा ठुलो विकास हो। एउटा मान्छेलाई मान्छे बनाउनु पर्यो, के अरे बनाउनु चाहिँ सबभन्दा ठुलो विकास रहेछ क्या होइन। मान्छेलाई मान्छे जस्तो तरिकाले उचाल्नु चाहिँ ठुलो विकास रहेछ। जुन चाहिँ हामीले गरेका छौँ त्यो चाहिँ सबभन्दा ठुलो उपलब्धि हो। र त्यो हिसाब किताबहरू त्यहाँबाट तपाईँको चाहिँ तपाईँले मलाई मूल्याङ्कन गर्दाखेरि यो मान्छेले चालेको अभियानले देश बनाउन सक्छ भन्ने तपाईँहरूलाई लाग्छ भने तपाईँहरू पनि जोडिनुपर्छ, लाग्दैन भने म जबरजस्ती गर्दिनँ होइन। यो मान्छेको भिजन राम्रो छ। मैले अघि भन्दै थिएँ यहाँ कस्तो खालको के थियो, यसलाई हामीले एउटा ऊ बनायौँ होइन, यो पनि एउटा भिजनै होला होइन, भिजन होला। एउटा सानो उदाहरण, यो मान्छेको भिजनमा हिँड्यो भने चाहिँ देशमा समृद्धि हुन्छ, सेवा सुविधा हुन्छ। अब धरानमा कुरा गर्दाखेरि हिजोको दिनमा असोजदेखि पानी किन्थ्यो क्या मान्छेले, लामो लामो 300-400 जना के अरे गाडीमा लाइन लागेर बस्थ्यो, फाइट पर्नुपर्ने हुन्थ्यो। आज त्यो पनि तपाईँको चाहिँ केही सुधार गरेको छ। अनि यो मान्छेले चाहिँ गर्छ है, यस्तो खालको कामहरू गर्छ भन्ने लाग्छ भने चाहिँ गर्नु जस्तो लागिरहेको छ है मलाई चाहिँ। तपाईँहरूलाई लाग्छ त्यो है? यदि लाग्छ भने अब तपाईँहरू पनि व्यवस्थित तरिकाले हाम्रो यो अभियानमा जोडिएर आउनुपर्छ। मेरो केही सिद्धान्तहरू छन्। म झगडामा विश्वास गर्दिनँ, रगत होइन पसिना बगाउनुपर्छ होइन। हुन त अब साह्रै भएन भने रगतै पनि बगाउनु पर्ला होइन, यति त कसले मान्छ र। तर नर्मल्ली रगत बगाएर राजनीति जुन गरिन्छ नेपालमा त्यो गलत छ। तोडफोड आगजनी विध्वंसमा म विश्वास गर्दिनँ है। बरु यसरी बिरुवा रोपिहिँड्छु, पानी लगाइहिँड्छु, मल बोकिहिँड्छु, जिस्काउनेले जिस्काउँछ तर परिवर्तन देखिन्छ ठुलो होइन। रोप्ने कुरामा विश्वास हामी गर्छौँ, संस्कृतिलाई जोड्ने कुरामा विश्वास गर्छौँ। त्यसले गर्दाखेरि त्यो चिज हो। काम गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ, कुरा पनि गर्नुपर्छ। कुरा गरिएन भने चाहिँ फेरि लाटो भन्छ होइन, हेप्छ मान्छे। त्यसले गर्दाखेरि काम पनि गर्नुपर्छ, कुरा पनि गर्नुपर्छ, कुरा पनि गर्नुपर्छ, काम पनि गर्नुपर्छ भन्ने हो। र यहाँलाई मेरो अनुरोध के रहन्छ भने अब हामी एउटा, तपाईँहरू मेरो विचारमा एग्री गर्नुहुन्छ भने हामी एउटा टिम बनाउँछौँ है, टिम बनाउँछौँ। त्यो टिममा चाहिँ आबद्ध भएर हामीले श्रमको अभियानलाई मूलत अगाडि बढाउँछौँ है। श्रमको अभियानहरू चलाउनु पर्छ। अब बाटोहरू पनि बनाउनुपर्छ श्रम गरेर। मान्छेको 7 दिन हुन्छ हाम्रो हप्तामा, 6 दिन तपाईँ आफ्नो पेटको लागि काम गर्नुहोस्। तपाईँको पेसा, व्यवसाय, दोकान, जागिर के के छ होइन, त्यसको लागि काम गर्नु। तर हप्ताको एक दिन चाहिँ देशको लागि काम गर्नु है। हप्ताको 6 दिन पेट, एक दिन देश। फेरि देशै देशको लागि मात्रै गरिरह्यो भने घरै के खाने है, घरमा समस्या हुन्छ। तर घरकै मात्रै गरेर पनि देशको लागि गरिएन भने पनि देश अघि बढ्दैन रहेछ भन्ने मेरो बुझाइ हो। मैले अघि भने नि, आफ्नो घर ठुलो छ, कम्पाउन्ड पनि राम्रो छ, कम्पाउन्ड बाहिर निस्केपछि हिलोमा हिँड्नुपर्ने। किन हिलोमा हिँड्नु परेको भन्दाखेरि देशको लागि नसोचेर हिलोमा हिँड्नु होइन त। त्यसले गर्दाखेरि देशको लागि पनि सोच र देशको लागि सोच्ने अभियान, देशको लागि कर्म गर्ने अभियान, देशको लागि पसिना बगाउने अभियान। पसिना बगाएर खानुपर्छ, ठगेर खानु हुँदैन, चोरेर खानु हुँदैन, ढाँटेर खानु हुँदैन, दलाली गरेर खानु हुँदैन, पेट पाल्नु हुँदैन भन्ने कुराको अभियान हाम्रो श्रमको अभियानमा तपाईँहरू सबैजना व्यवस्थित तरिकाले जोडेर आउनु है। म त्यो भन्न चाहन्छु। र अब हाम्रो यो श्रमदानको अभियानलाई, यो श्रमको महाअभियानलाई हामी धरानमा मात्रै सीमित नराखेर धरान बाहिर पनि गर्छौँ। अब हामी सङ्गठित हुँदै जानुपर्छ। धेरै कुराहरू तपाईँको चाहिँ छन्, हामीले बुझ्नुपर्ने, बुझाउनु पर्ने कुरा मैले बुझेको छु। धेरै हामी श्रमबाट मान्छे भेला गर्छौँ, थुप्रो मान्छे आउनुहुन्छ, श्रम गर्छौँ, जान्छौँ है। What next भन्ने कुराहरू पनि अब हामीले सोच्नुपर्छ होला। र मैले यति भने। र अब हामीले के अरे, अब म तपाईँहरूको अब सबैको त सुन्न सकिँदैन होला, प्रतिनिधिमूलक केही 5-10 जनाको तपाईँहरूको पनि विचारहरू सुन्नुपर्छ होला होइन। सबैको सुन्दा त फेरि भोलि बिहान हुन्छ होला, त्यो चिज छ। र हामी एउटा टिम बनाउँछौँ, हर्क साम्पाङ रेभोल्युसन भन्ने एउटा छ नि होइन, त्यो मेरो नाम होइन, हर्क साम्पाङ रेभोल्युसन है, एक्स इन्डियन आर्मीको चाहिँ एक्स गोर्खासको त्यो एउटा टाइटलमा टिम बनाउँछौँ है। हाम्रा युनिटहरू हुन्छ, युनिट ABCD, एउटा युनिटमा हामी 10 जना मात्रै मान्छे राख्छौँ है। यो उसको समिति के अरे तपाईँहरूकै स्टाइलमा बन्छ, यो के भन्छ अरे उसकोमा पनि बन्दैन, त्यो के भन्छ यो समिति बनाउने, यस्तो यो पार्टी बनाउने, सङ्गठन बनाउने किसिमले होइन होइन। 10-10 जनाको टिम बनाउँ, त्यो 10 जना मध्ये एकजना मान्छे लिडर हुन्छ, त्यो लिडरले त्यो 10 जना मान्छेलाई सम्पर्क गर्छ होइन। यहाँ अब तपाईँहरू उता ऱ्याङ्किङ हुन्थ्यो होला, के हुन्थ्यो होला, त्यसो पनि नगरौँ होइन। त्यो लिडरले त्यो सम्पर्क गर्छ, सम्पर्क गरेपछि सबै मान्छे भेला हुन्छ, हामी काम गर्छौँ। म तपाईँहरूलाई ढुङ्गा हान्न चाहिँ बोलाउँदिनँ, बोक्न बोलाउँछु है। कि साह्रै भएन भने त हान्नुपर्छ कि, तर नर्मल्ली हान्नु है। 99% हामी त्यो सम्भावना हुँदैन। म देश निर्माणको लागि म तपाईँहरूलाई बोलाइरहेको छु। र त्यो युनिटहरू हामीले किन बनाउनुपर्छ भन्दाखेरि त्यत्रो ठुल्ठुलो समूह बनाएर सम्पर्क सञ्जालमा गाह्रो हुन्छ। त्यसले गर्दाखेरि 10-10 जनाको टिम बनाऊ है, 10-10 जनाको टिम बनाऊ र त्यो टिमको एकजना लिडर बनाऊ, त्यो लिडरले 9 जनालाई फोन गर्छ, हामी भेला हुन्छ। तपाईँहरूले मलाई फलो गर्नुभएको छ हर्क साम्पाङ रेभोल्युसन भन्ने पेज छ मेरो, त्यहाँ छ भने त्यहाँ मैले विभिन्न सूचनाहरू दिइराखेको हुन्छ होइन। तपाईँहरूको खाँचो मलाई के के कुरामा छ भन्दा विकास र सुशासन भन्छ। विकास भनेको त तपाईँलाई थाहा छँदैछ, सुशासन भनेको पनि थाहा छ, त्यही पनि मैले भन्न चाहेको चाहिँ यो देशमा भ्रष्टाचार होस् कि नहोस् भन्ने लाग्छ तपाईँलाई? नहोस् भन्ने लाग्छ, नहोस् भन्ने लाग्छ है। भ्रष्टाचार नहोस् भन्ने पक्षको मान्छे हो म पनि, तपाईँ जस्तो, तपाईँ पनि म जस्तै। त्यसले गर्दा यहाँ आज भेटेको होला, नत्र किन आउनु है। भ्रष्टाचार नहोस् भन्नका लागि राम्रो बुझौँ ल, एउटा जागरणको खाँचो छ।
यो देश किन पछि परेको भन्दाखेरि धेरै कारणहरू छन्। एउटा कारण चाहिँ हामी इमान्दार छैनौँ, नेपाली इमान्दार छैन है। हुन त हामी पनि नेपाली नै हो, हामी त इमान्दार छौँ फेरि भन्दा सरदरमा हुन्छ कि 50% भन्दा 1%, 51% बेइमान छ भने त्यो बेइमान हो है। यो देशमा मलाई लाग्छ 80% मान्छे बेइमान छ, बेइमान छ। बेइमान मान्छेलाई के हुन्छ भन्दा उसलाई ठग्नुहुन्छ क्या। मैले बारम्बार भन्छु नि, फेरि दोहोऱ्याउँछु, ठुलो नेता छ भने उसलाई ठुलै खानुपर्ने हुन्छ, नदी बेचेर 1 अर्ब खानुपर्ने हुन्छ कि के गरेर खानुपर्ने हुन्छ, ठुलै हुन्छ उसको। हाकिमहरूको पनि ठिक ठिकैको हुन्छ। केही खानु नपाउने मान्छेले पनि यो देशमा चाहिँ केही घन्टा चाहिँ ठग्नु पाए हुन्थ्यो भन्ने हुन्छ क्या यो कर्मचारीहरूमा नि। अब सेटिङबाट पैसा सैसा पायो भने त पाइहाल्यो, नपाए पनि यसो 2 घन्टा चाहिँ छलेर बस्नु पाए हुन्थ्यो, 6 घन्टा काम त 4 घन्टा मात्रै गर्नु पाए हुन्थ्यो भन्ने खालको हाँसउठ्दो छ नि, छैन? केही चोर्न नपाउने त्यो तपाईँको सरसफाइ कर्मीले एक बोतल फिनेल भए पनि चोर्नु पाए हुन्थ्यो भनेर सोचिरहेको हुन्छ क्या। एक डल्ला साबुन भए पनि यसो होइन, हो कि भन्नु न। त्यो भनेको चाहिँ बेइमान सामाजिक मनोविज्ञान हो, बेइमान सामाजिक मनोविज्ञान। त्यो सामाजिक मनोविज्ञानलाई चेन्ज गरेर इमान्दार सामाजिक मनोविज्ञान बनाउनको लागि तपाईँले मलाई सहयोग गर्नुपर्छ है। हामी फेरि के छौँ भन्दाखेरि सत्यवादी छैनौँ, झुटो बोल्छौँ होइन। किन झुटो बोल्छौँ भन्दाखेरि आफ्नो स्वार्थ पूर्ति गर्नलाई झुटो बोल्छौँ एउटा कुरा। अर्को चाहिँ मैले साँचो बोल्दा बा त्यो मान्छेको मनको दुख छ कि भन्ने लागिरहन्छ होइन। दुई कारणले, एउटा त आफ्नो लागि झुटो बोल्छौँ, अर्को चाहिँ अरूको मन नदुखोस् भनेर झुटो बोल्छौँ। साँचो बोल्ने अभियान पनि हामीले चलाउनुपर्छ, त्यसको लागि पनि तपाईँले मलाई साथ दिनु पर्यो होइन। इमान्दार मान्छे बन्ने बित्तिकै उसले भ्रष्टाचार गर्दैन क्या। तपाईँलाई लाग्छ हर्क साम्पाङले भ्रष्टाचार गर्छ भन्ने लाग्छ? किन त भन्दाखेरि म इमान्दार छु है। होला विभिन्न काम गर्दाखेरि घरि के मुद्दा लाग्छ, घरि के मुद्दा लाग्छ, तर यति कुरा बुझ्नुहोस्, हर्क साम्पाङले 1 रुपियाँ पनि भ्रष्टाचार गरेर खाँदैन होइन। काम गर्न सक्छ सक्दैन त्यो फाल्टो ठाउँमा छ, तर तलमाथि हुँदैन। अब यो खालको मान्छेको के अरे सङ्ख्या चाहिँ बढाउनु पऱ्यो क्या देशमा। त्यो मेरो नगरपालिका, हाम्रो नगरपालिका, मेरो भन्दै सरी, मेरो नेतृत्वमा नगरपालिकामा चाहिँ घरि के गर्यो रे, घरि के गर्यो रे भन्ने सुन्छु। सानसानो कुराहरूमा पनि मैले चाहिँ कर्मचारीहरूलाई नआउनु भनिरहेको छु, थुप्रैलाई भन्नु। त्यो खालको मान्छे बनाउनुपर्छ हामीले। त्यो सुशासनको अभियानमा तपाईँहरूले मलाई साथ दिनुपर्छ। कहीँ कतै भ्रष्टाचार भएको छ भने त्यसलाई खबरदारी गर्नको लागि पनि तपाईँले मलाई साथ दिनु पर्यो होइन। यहाँ अख्तियार भन्छ, के भन्छ, कता भन्छ है, काम गर्नु। उनीहरूलाई खबरदारी भन्नको लागि तपाईँलाई साथ दिनु पऱ्यो कि परेन नि त? यो देशको नागरिक हो कि हामी? यो देश पछि पर्नुको कारण चाहिँ आफूले गर्नुपर्ने काम इमान्दार भएर नगरेको। सरसफाइ कर्मीहरू सरसफाइ गर्दैन, प्रहरीहरू ड्युटी गर्दैन है, हाकिमहरू भ्रष्टाचार कसरी गरौँ भनेर बसिरहेको हुन्छ है, नेताहरू उसलाई के बेचेर खाउँ कस्तो गरौँ भनिरहेको हुन्छ होइन। कति यहाँ व्यापारीहरू पनि हुनुहुन्छ होला, हुन त तपाईँले त त्यसो गर्नुहुन्न, मिडिया पनि भएको कारणले व्यापारीलाई पनि फेरि मौकामा चौका हान्नुहुन्छ हो कि भन्नु? त्यो तिहारको बेला तपाईँको 500 रुपियाँ लिनुपर्ने भाडा 2000 रुपियाँ लिनुपर्ने, यतिखेर कमाउने अरे हो किन भन्नु त? अनि यो खालको बेइमानी पालेर बसेको समाज भएको कारणले हाम्रो समाज कहिल्यै बनेन क्या, कहिले नै कसरी चोरौँ भनेर हेरिरहेको हुन्छ होइन, कसरी बनाउँ भनेर चिन्ताले लिएको हुन्छ, कसरी बिगाएर कसरी भत्काएर खाउँ अलिकति भए पनि भन्ने खालको सोच विचार राख्ने समाजलाई हामीले अब चेन्ज गर्नुपर्छ। त्यसको लागि तपाईँले मलाई सहयोग गर्नुपर्छ। श्रमदानको लागि पनि सहयोग गर्नुपर्छ, तर श्रमदानकै लागि मात्रै सहयोग गरेर श्रमदानले मात्रै पनि देश बन्दैन। जबसम्म बेथिति, भ्रष्टाचार, अनियमितता, बेइमानी रहन्छ नि, तबसम्म तपाईँ हामीले गरेको होइन मरिमरि दुःखले लिएको फाइल पनि काटिदिन्छ, आगो लगेर जलाइदिन्छ है। त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरूलाई पनि हामीले सही बनाउनु पर्छ। त्यो अभियानमा गर्नुपर्छ। हामीले सुधारको अभियान गर्नुपर्छ। हाम्रो छोराछोरीहरू लागु औषधमा फसेर बर्बाद होला कि भन्ने पिर, कतिको त यहाँ फसेको दुःख पाइरहेको भएको। हाम्रो छोराछोरीलाई कसरी बचाउने? यत्तिकै छ नराम्रो मान्छे, विष बेचेर है, लागु औषध बेचेर घर बनाउनु खोजिरहेछ मान्छे। अनि त्यो लागु औषध कसले किनेर खाइरहेछ? तपाईँ हाम्रो छोराछोरीले, तपाईँ हाम्रो नाति नातिनीले खाइरहेछ है। यत्रो दुःख गर्नुभयो तपाईँहरूले, मैले, हामी सबैले दुःख गऱ्यौँ, लास्टमा छोराछोरी चाहिँ बिग्रियो हुन्छ, खतम। त्यो छोराछोरीलाई बचाउने अभियान पनि हाम्रो छ, त्यसमा पनि साथ दिनुभयो तपाईँहरूले है। हरेक कुरामा साथ दिनु, एउटै मात्रै भनेर मैले भनिनँ। मैले यहाँलाई धेरै कुरा राख्न चाहिनँ। अब तपाईँहरूको पनि मैले सुन्नुपर्छ र केही सल्लाह पनि गर्नु छ। त्यसो भएको कारणले मैले अहिलेलाई यति भने फर्स्ट हाफमा होइन। अब सल्लाह गरौँ। मैले अघि भने हामीले चाहिँ केही युनिटहरू बनाउँ होइन, त्यो युनिटमा चाहिँ हामी एक्टिभेट भएर काम गरौँ। तपाईँले देश विकासका लागि, देश बनाउनको लागि योगदान गर्नुपर्छ। मेरो अनुरोध र आह्वान त्यति हो। यति भन्न चाहेँ। धन्यवाद।
टिम हुनेछ र समग्र हाम्रो अहिले जम्मा 53-55 जना भएर रहेछ आज। तर समग्र तपाईँहरूकै अघि नै भनाइअनुसार तपाईँहरूको मासमा 5000 जतिभन्दा बढी छ। त्यसो हुनाले आज जति टिम बन्छ यो 5 जनाको अन्डर 10-10 जनाको हामी लिडरलाई नै नम्बर दिन्छौँ र तपाईँहरूलाई फेरि उहाँहरूले चाहिँ आज बेलुकासम्म कन्ट्याक्ट गरेर तपाईँहरूले कहाँ के कस्तो हो उहाँहरूले फेरि तपाईँहरूको टिममा कुराकानी हुन्छ। र यसमा 5 जनाको नाम हुन्छ, उहाँलाई म यहाँ अगाडि बोलाउन चाहेँ। सब फर्स्टमा हुन्छ गोविन्द राई सर, र उहाँको लागि ताली बजाएर हामीले उहाँलाई स्वागत गर्दै। त्यसपछि हुनुहुन्छ हाम्रो दीपक राई सर, यता आइदिनु होला सर। र त्यसपछि हुनुहुन्छ रेवत लिम्बू सर, र त्यसपछि हुनुहुन्छ शरद राई सर, र अन्तिममा हुन्छ देवमान लिम्बू सर। सर यता यता रेवत सर, ए Rewat Limbu sir, Govind Rai sir, Deepak Rai sir, Sharad Rai sir, Dewan Limbu. Meghjit Rai sir र मेघजित राई थर्ड इलेभेनबाट मेघजित राई सर। र यो यसमा चाहिँ अब यो हामीले जति उहाँहरू 5 जना हुनुहुन्छ उहाँको लागि एकचोटि ताली बजाइदियो। र यसरी अब म के भन्न चाहेँ अन्तिममा अब यो चाहिँ तपाईँहरू सबै उहाँले चाहिँ एउटा सम्पर्क सञ्जाल हो हाम्रो जति अभियानमा जोड्ने गर्ने, र त्यसैले उहाँहरू अलिकति एजको हिसाबले भ्याउनुहुन्छ भन्ने हो। त्यसमा चाहिँ तपाईँहरूको अब कति त यहाँ मैले नाम कि तपाईँ ऱ्याङ्कहरू भन्दै हुनुहुन्थ्यो, तर मैले यहाँ ऱ्याङ्कहरू चाहिँ प्रायः टिपेको छैन, किनभने हाम्रो यो भनेको एउटा अभियानको हिसाबले उहाँहरूले सम्पर्क गर्नुहुन्छ, त्यसलाई अन्यथा नदिनु होला। तपाईँहरू अब जति हाम्रो रिस्पेक्टले गर्दा तपाईँहरू सबै जतिजना हुनुहुन्छ यहाँ पनि तपाईँको ऱ्याङ्कको हिसाबले नभएर पनि यहाँ हामी कसरी एकअर्कालाई यो अभियानलाई सहज हो, यो देशलाई हामीले कसरी तपाईँ हामी सहकार्य गरेर राम्रो होस्, धराना राम्रो होस् र आउने दिनमा कसरी मेयर साहबको जुन एउटा भिजन छ त्यसमा सहकार्य गरेर अगाडि बढ्नुहोस्। त्यसैले गर्दा यहाँ पल्टनको अघि कुरा आएको थियो, पल्टनको टोलको यो सबैभन्दा हामी अब मेयर साहबले कतै कतै भन्छ, मैले कति मैले पनि भनिरहेको हुन्छ नि, असम्भव नै के छ र हामी जुट्ने भए विभाजनका पर्खालमाथि टेकेर उठ्ने भए भनेपछि धर्म, जाति, पार्टी त्यस्ता खालका कुराहरूको माथि उठेर यता पनि अब पल्टन यो पल्टन यो टोल भन्दा नभन्दा पनि जतिजनाले यहाँ तपाईँहरूकै माझबाट आएर उहाँहरू निर्वाचित हुनुभएको छ, निर्वाचन मतलब उहाँहरूको तपाईँले मान्नुभएको छ, त्यसै गर्दा उहाँले पनि एउटा लिडिङ गर्दा काममा मात्रै लिडिङ हो। तपाईँहरूको फेरि त आर्मी के ऱ्याङ्कको हिसाबले चाहिँ ए यो त्यो चाहिँ नलिदिनु होला, मेरो चाहिँ यो सानो सल्लाह मात्रै हो, म तपाईँभन्दा धेरै जुनियर, तर म पनि धेरै आर्मी शासनमै हुर्केँ, मेरो बुवा पनि यहीँ हुनुहुन्छ, उहाँ मभन्दा पनि धेरै श्रमदानमा हुनुहुन्छ, म बरु त्यति भ्याएको बेला आउँदैन, अरू अन्य अभियानमा म लागिरहेको छु भने जतिमा। त्यसो भन्दा चाहिँ तपाईँले समग्र त्यो कुरा बुझिदिनु होला। र यति भन्दै हस्, thank you so much. ल thank you so much.
त्यो अगाडि उभिएर हाम्रो पछाडि अहिले लाउँदा पनि भयो नि त, ठक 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 ठक। जस्तो म यहाँ उभेँ, साहब उभिहाल्नुहोस्, हाम्रो साहबहरू यहीँ हुनुहुन्छ नि, आइहाल्नु 9जना। भाइ पुष्प आऊ न छिटो यार, अर्को कमान्डर यहाँ आउँ त, स्टाइलले गरिहाल्नु।
र पहिले सुन्नु यता एकचोटि पछाडि र पहिले एकजनाको मात्रै यहाँ गोविन्द सरको मात्रै आउनु त, गोविन्द सरको पछाडि यहाँ अगाडि उभिनु त अलिक अगाडि त गोविन्द सर त यहाँदेखि अलिक अपोजिट यतापट्टि यतापट्टि तपाईँ यतापट्टि आउनु, यतापट्टि हो, यहाँ पनि यतापट्टि उहाँको पछाडि गइदिनु त, गोविन्द सरको पछाडि।
दर्शक महानुभावहरू, अहिले यहाँनिर टिम लिडर छनौट हुनुभएको छ 5जना।
गोविन्द सर, गोविन्द सर होइन
आज यहाँ 50को हाराहारीमा इन्डियन भोपो आर्मी मामाहरू आउनुभएको छ र आज चाहिँ पानीले एकदमै
अनि यहाँ गोविन्द सरको पछाडि 9जनाको यहाँ म लिस्ट पनि हेर्दैछु।
भेलालाई प्रभावित बनायो, तथापि यतिको सङ्ख्यामा हुनुहुन्छ। र प्रत्येक टिममा एउटा टिममा एकजना टिम लिडर र उहाँसँगै जम्मा 10जना को टिम बन्छ। प्रत्येक युनिट एउटा युनिटमा 10जना, एउटा टिम लिडर, टिम लिडरले बोलाउने समन्वय गर्ने काम गर्ने भनेर अहिले यहाँ टिम लिडर सहितको यो युनिट अब खडा हुँदैछ, प्रत्येकमा 10जना दर्शक महानुभावहरू।
र समग्र तपाईँहरू सबै एउटै पर्दामा चाहिँ एउटा नबसिदिनु होला, किनभने हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ। सकभर हामी चाहिँ त्यसरी नगरिदिनु होला, यो एउटै पर्दामा सकभर हामी मिसेर तपाईँहरूलाई जति जहाँ पनि बस्दा हुन्छ।
अब यस्तो गर्ने बेला भयो अब एकछिन ल, के छ भने एकछिन ल, एकैछिन ल, एकैछिन ल, एकछिन है, मैले केही कुरा राख्न चाहेँ, धन्यवाद भन्न परि नै आउँछ। अब यो के छ भने हामी अलिकति हाम्रो उसलाई अलिकति राम्रो काम गरौँ भन्ने खालको नै उद्देश्य हो। अब यहाँ हाम्रो ग्रुपहरू बनाइयो, तिनवटा ग्रुप। अब यो समिति, कार्य समिति भन्ने किसिमको यो पुरानो भन्दा पनि एउटा नयाँ खालको नै हुने हो, प्रयोग हुने। र यसमा चाहिँ अब सिनियरिटी जुनियरिटीको कुराहरू भन्दा पनि एकजना लिडर भनेको चाहिँ त्यो चाहिँ सम्पर्क कोअर्डिनेटर भन्दाखेरि हुन्छ होला। उहाँले चाहिँ अब जस्तै तपाईँहरू पाँचजना हुनुभयो भने तपाईँले चाहिँ अब उहाँहरूको नम्बर आफैले लिने, अनि यहाँ पनि राख्ने, तपाईँले पनि लिने। तपाईँको काम चाहिँ उहाँहरूलाई फोन गर्ने हो, त्यो फोन गर्ने हो कहिलेकाहीँ होइन। तपाईँले पनि त्यसै गर्ने चाहिँ सबै लिने। अहिले कागजमा लेखेर लिँदा हुन्छ होइन, उहाँहरूले लिनुहुन्छ सुरुमा चाहिँ। अनि त्यो चाहिँ हामीले पनि यता रेकर्ड राखौँ। अनि अब यो चाहिँ पहिलो हाम्रो भेट भयो होइन, यसरी नै भोलि चाहिँ अलिकति धेरै धेरै भेट हुँदै हामी जाउँ र सुधारका कामहरू, विकासका कामहरू, सुशासनका कामहरू होइन, सबै खालका कामहरूमा चाहिँ हामीले योगदान गरौँ होइन। आफ्नो देशको लागि हामी सबैजना चिन्तित छौँ, त्यसले गर्दा त्यो काम गरौँ भन्ने हो है। मैले भनेको कुरा बुझ्नुभयो नि तपाईँले? अब उहाँ हाम्रो सरले नै यहाँ तपाईँ उहाँहरूले अगाडि उहाँहरूले नै लिनुहुन्छ युवानको होइन, तपाईँले लिँदा पनि हुन्छ, लिएर उहाँलाई दिँदा पनि हुन्छ। ल उभिरहेको स्ट्यान्डिङमै नाम लेख्ने, सर्भर नम्बर लेख्ने होइन, लिडरको हो ABCD होइन, युनिट्सको त्यसरी लेख्दै जाने। ल ल तपाईँ जानुहोस्, उहाँहरू स्ट्यान्डिङमै हुनुहुन्छ।
ल, कार्यक्रम सकिएर उहाँहरू फर्किँदै हुनुहुन्छ है त सबैजना। कार्यक्रम सक्यो होइन त?
कार्यक्रम एकदम भव्य भयो, कडा भयो।
एकदम भव्य भयो आज, कडा भयो।
यो फर्स्ट स्टेज मात्रै हो, थुप्रै छ योहरू। अब हामी यो पानीले अलिकति डिस्टर्ब गर्यो फर्स्ट।
हो, आज पानीले निकै डिस्टर्ब गर्यो, नत्र अझ बढी हुन्थ्यो होला।
अब यो हामीले कन्टिन्यू जोड्दै जान्छौँ। आज हाम्रो फर्स्ट फेज हो, यो कन्टिन्यू जोड्दै जान्छौँ हामी जति पनि एक्सपोर्टमा छौँ
अब इन्डियन आर्मी मात्र होइन, अरूलाई पनि यसरी नै जोड्ने होला।
होइन, ब्रिटिस, सिङ्गापुर होइन, इन्डियन एक्सर्स सबैलाई हामीले युनाइटेड गरेर चाहिँ हामी धरानकोलाई ब्रिटिश विस्तार नीतिको विरुद्धमा आवाजको साथसाथमा श्रम अभियानलाई कसरी बढाउने र उनीहरूको साम्पाङले दिएको, उहाँले देखाएको भिजनमा कसरी जाने भन्ने चाहिँ हाम्रो बृहत सल्लाहहरू अगाडि बढ्दै गइरहेको छ।
ओके, यो सफल रहोस् तपाईँहरूको यो अभियान होइन।
Thank you so much हजुर। हजुर।
ल, धन्यवाद तपाईँलाई।